चारपाने अर्जुनधारा विकास समाजले स्थानीय नागरिकहरूको साथमा राष्ट्रिय धान दिवस 2082 मनाएको छ। धान रोपी कृषकको मनोबल बढाउँदै मनाइने यस दिवसमा भूमि मातालाई पूजन गरेर कार्यक्रमको शुभारम्भ गरिएको थियो। साङवेद संस्कृत मावि विवेकाश्रम ब्लक नम्बर 3 मा रहेको खेतमा कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड वडा नम्बर 2 का वडा अध्यक्ष किशोर कुमार पौडेल, चारपाने अर्जुनधारा विकास समितिका अध्यक्ष देवी प्रसाद सङ्ग्रौला, साङवेद संस्कृत माविका संरक्षक चन्दुराम भण्डारी लगायतले संयुक्त रूपमा धान रोपी धान दिवस मनाउनु भएको हो। उज्यालो बाल क्लबको सह आयोजनामा सम्पन्न कार्यक्रमलाई प्रायोजन सहारा नेपाल साकोसले गरेको थियो। कार्यक्रममा बोल्दै चारपाने अर्जुनधारा विकास समाजका अध्यक्ष सङ्ग्रौलाले नेपाली संस्कार र संस्कृतिको संरक्षण गर्दै सामाजिक सृजनशीलताका विविध कार्यक्रम गर्दै लैजाने बताउनुभयो। उहाँले 80% भन्दा बढी नेपाली कृषि पेसामा आश्रित रहेकाले हाम्रो जस्तो नेपालका लागि धान दिवस मात्र नभएर जीवन धान्ने आधार भएको बताउनुभयो। धान दिवसको शुभकामना दिँदै बिर्तामोड वडा नम्बर 2 का वडा अध्यक्ष किशोर कुमार पौडेलले कृषि पेसा मात्र नभएर नेपालीको जीवन निर्वाहको माध्यम भएको बताउनुभयो। पछिल्लो समय धान उत्पादनमा कमी आउन थालेको बताउँदै विकासका नाममा जमिन मास्दै जानु दुखद कुरा भएको बताउनुभयो। कार्यक्रममा अग्रज समाजसेवीहरू हरिप्रसाद भण्डारी, दिल्ली सिटौला, साङवेद संस्कृत माविका सहायक प्रधान अध्यापक सोमनाथ गौतम, रामप्रसाद सिटौला, मदन गोपाल सुब्बा, दिननाथ सिगदेल, जगन्नाथ सिगदेल, बृहस्पति निरौला, बलराम प्रसाई, जनक पौडेल, हरिकुमार घिमिरे, दिपा मैनाली, पवित्रा थापा, सुशीला नेउपाने, विष्णु खरेल, नरेन्द्र सिलवाल तथा पत्रकार बाल सञ्चार मञ्चका अध्यक्ष सरोज पौडेल, पत्रकार भरत भावुक प्रसाई लगायत चारपाने वडा नम्बर 2 भित्रका स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन चारपाने अर्जुनधारा विकास समाजका सचिव भरत भट्टराईले गर्नुभएको थियो। मोफसल अनलाइन टिभीका लागि भरत प्रसाई, चारपाने।